नेपालीहरूको माग्ने बानी कहिल्यै जाने भएन। यता माग्या छ, उता माग्या छ। खासमा यो सुर्ती पनि माग्या हो के? कति दिनु, कति माग्या, कति माग्न सक्या? नेताले भोट माग्या छ, सरकारले मन्त्री बनाएछ, माग्न पठाएछ। भारत, चीन, भारतले लिम्पियाधुरा, लिपुलेख, कालापानी माग्या छ। के माग्या छ भन्नु, चोर्या छ। नेपालले हाम्रो जमिन हो भन्दै फिर्ता मागिरहेछ। भ्रमण वर्ष आयो, भ्रमण गर्न आऊ भन्दै सहयोग माग्या छ। त्यही टुरिस्टसँग फेरि फिरौती माग्या छ। जनताले सरकारसँग बजेट माग्या छ। सरकारले जनतासँग ट्याक्स माग्या छ। युवाले रोजगार माग्या छ। होइन, कति माग्या, दिक्क भइसक्यो। माग्ने कुराले हैरान भइसक्यो। घरबेटीले भाडा माग्या छ, छोराले बाइक माग्या छ, छोरीले ल्यापटप माग्या छ, बुढीले फेसबुकको पासवर्ड माग्या छ, साहुले पैसा माग्या छ, छिमेकी आएर चिनी मागिदिरहेछ। कति मागिरह, कति दिनु भने। अझ यो नेपालका रियालिटी सोहरू झन् ठुला माग्ने। यो भोट पनि कतिलाई दिने? चुनावमा भोट, नेपाल आइडलकोलाई भोट, भोइस अफ नेपालकोलाई भोट, उता लोक स्टारकोलाई भोट, कोही नेपाली गएको छ भने इन्डियन आइडलकोलाई भोट, अब आउँदैछ the leader, त्यसलाई पनि भोट रे, कमेडी च्याम्पियनले भोट मागिरहेछ। होइन, सबलाई भोट दिँदा दिँदा म आफै कङ्गाल भइसकेँ। पुरस्कार जितेर मोज गर्ने तिमीहरू, कङ्गाल म हुनुपर्ने? कसैले पाउँदैनौ भोट भनेर के हेर्नु, आफ्नो उपति छैन, नत्र माग्ने मात्र होइन, दिने पनि छन् नि। करोडपतिले करोड दिन्छ, कान्तिपुर पत्रिकाले घर दिने रे, नागरिक पत्रिकाले 5 लाख दिने रे, द लिडरले नेता दिने रे। हुँदा हुँदा मनोज सरले पनि बिच बिचमा 5 करोड, 10 करोड बाँडिदिरहेको।
5 करोड।
नबुझ्या कुरो, बिच बिचमा 5 करोड, 10 करोड दिएको हो कि माग्या हो? पढे लेखेको पैसावाला सिधै करोड। यो मान्छेको पोल खोल्छु आज। एकचोटि के भएछ भने मनोज सर दुई चारजना साथीहरूसँग गफ दिइरहे के, मेरी बुढीले दिनको 2-3 हजार माग्छ यार भनेर। साथीहरू सोध्छन्, होइन भाउजूले के गर्नुहुन्छ त्यत्रो पैसाको? कहिल्यै सोध्नुहुन्न। खै दिएकै छैन, कसरी सोध्ने यार अरे के। अब भन्नुहोस्, यो मान्छेले करोड झिक्छ? खासमा भन्ने हो भने यो मान्छेको ब्याङ्कमा ब्यालेन्स पनि छैन, साथीहरूसँग दिनलाई आजभोलि गफ पनि छैन, घरमा छैन। छैन भन्दा याद आयो, रिमा, कति जिस्काउँछ यो म्याक्समले? ए म्याक्सम, के जिस्काइरह भने? अनुहार त हेर्नुपर्छ नि, उसको होइन आफ्नो। तेरो यही लास्ट एपिसोड हो। अर्को हप्तादेखि मैले जस्तै घर बस्ने, रोस्ट बनाउने। अनि त्यो के गरे लास्ट एपिसोडमा? त्यसरी गीत गाइस भने कपिराइट होइन, तँलाई पाप लाग्छ, पाप। हो अमोक बाबु, चल्ता सोमा फोहोर बोल्दिने। यो सानैदेखिको अश्लील मान्छे के। एकचोटि स्कुल पढ्दा म्याडमले कुन पान चपाएर खान मिल्दैन भनेर सोद्धा स्तनपान भन्ने मान्छे यही हो। कसरी टिकिरहेको छ यो सोमा? पञ्च त यति हान्छ, सोभरि पञ्चै पञ्च। कमेडी पो छैन र। कमेडी भन्दा याद आयो, आदर्श क्या पानीपुरी बेच्यो लास्ट एपिसोडमा। पानीपुरी भन्दा पान पसल थाप्या भयो भने राम्रै चुना लगाइस् रे खड्केसँग मिलेर। मधेसको मान, नेपालको शान, आदर्श हो कि राष्ट्रिय झन्डा? अमिलो, चुकिलो, नुनिलो पानीपुरी, अनि पर्फर्मेन्स चाहिँ करेला। करेला भन्दा हिमेश भाइको लास्ट याद आउँछ।
सधैँ करेला जस्तो मुख बनाएर बस्दिरह। ऱ्यापर है, 10,000 पनि जितेको, त्यही 10,000ले गर्दा यो आउट हुन्छ हेरौ। काम धन्दा छोडेर ठमेल गएर डान्स बारमा नाचिरहेछ। पुरा पैसा त यसरी फिर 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 उडाइरहेको क्या। पाएको गिफ्ट पनि ठमेलका गोरीहरूलाई पुरा बाँडिदिरहेको क्या। त्यो ब्युटी स्युटी के के पाएको थियो नि है। पैसावाला कमेडियनको लेभलै छुट्टै के। पहिला यो वकिल बनाएको थियो, ओलीबाला ड्यास हानेर। ओलीबाले लाइसेन्स खारेज हानिदिएपछि बेरोजगार भएको थियो, अहिले ऱ्यापर बनिदिरहेको के। ऱ्यापर होइन भाइ, कमेडियन बन, भविष्य छ। बेकार ऱ्यापर बनेर खोरमा के जान्छस्? सजन श्रेष्ठ, क्लिन कमेडियन। यो मान्छेलाई अवार्ड दिए हुन्छ सरकार। पानी बचाउ अभियानमा लागेको छ नि त। नुहाउन भनेपछि मर्न खोज्ने। मङ्सिर 15 गतेपछि यसले नुहाएको छैन रे। कसरी थाहा भयो भन्ने भयो होला। यसले मात्र घरकाको पोल खोल्न जानेको छ, घरकाले पनि जानेका छन् पोल खोल्न। कसले राखे यो नाम यसको क्लिन कमेडियन? खालि बा आमालाई गाली गरेको छ, स्वास्नीलाई उडाएछ। यहाँ फालिएपछि घर जानु पर्दैन? ए सुमने, कहिले खलासी बन्या छ, कहिले ट्राफिक हवलदार बन्या छ। ए पहिला डिसाइड त गर बन्ने के हो। तेरा दुःखका दिन गएका होइनन् पासा, दुःखका दिन त सुरु भए। यति नजिक आएर 25 लाख हुरुरुरुरु अर्कैले बुझ्दा अनि कम्ता बाटो छ यो। धनी बाउको छोरी खोजिरहेछ, त्यही गर त्यही गर, भविष्यमा काम लाग्छ। अनि हाम्रा कन्टेस्टेन्टहरू छन् नि, यिनीहरूलाई मैले हिन्दू धर्मका त्यो छवटा ऋतु अनुसार विभाजन गरेको छु। सुरुमा वसन्त ऋतु, पालुवा पलाउने, रमाइलो वातावरण हुने समय है। हिमेश पन्त, आफ्नो अनुहार करेला जस्तो भए पनि रमाइलो त गर्छ नि है। अर्को ग्रीष्म ऋतु, अत्यन्त गर्मी हुने, म्याक्सम गौडेल। यसको कमेडी हेर्दा खलखली पसिना आउँछ यहाँबाट। वर्षा ऋतु, धेरै पानी पर्ने, अमोघ अर्याल। वाह, क्या एक्टिङ गर्छ, मेरो आँखाबाट पनि पानी रोकिन्न। त्यसपछि आउँछ शरद ऋतु, न चिसो न गर्मी न पानी, एकदम अनुकूल वातावरण। सजन श्रेष्ठ, कमेडी गर्छ कि गर्छ कि गर्छ कि जस्तो। हेमन्त ऋतु, चिसो सुरु हुने समय। सुमन कार्की, ख्याल गर है, चिसो भइसक्यो, अलिअलि माहौल तता नत्र फुस्क्यो। अन्तिममा शिशिर ऋतु, हिउँ पर्ने समय, आदर्श मिश्रा। युट्युबमा एटिट्युड, सोमा आएर के कक्रक्क परिरह्यो। प्रदीप सर, यो बालकै उमेरमा हिट मुभी दिइरह। मान्छे हेर्दा त डाक्टर हुने खालको छ नि, डाइरेक्टर बनिदिरह। प्रदीप सर डाक्टर भएको भए फिल्मका नाम कस्तो राख्नुहुन्थ्यो होला त? एकचोटि सोचौँ न। एउटा फिल्म छ नि, म तिमी बिना मरिहाल्छु, त्यसलाई के भन्नुहुन्थ्यो होला? म किडनी बिना मरिहाल्छु। अनि अर्को भाग सानी भाग, त्यसलाई भाग खोकी भाग भन्नुहुन्थ्यो होला। अर्को छ युगदेखि युगसम्म, खोकीदेखि टिभीसम्म, दुई थोपा आँसु, दुई पोका सलाइन, आफ्नो घर आफ्नो मान्छे, आफ्नो औषधि आफ्नै दाम, वडा नम्बर 6, बेड नम्बर 6, जोनी जेन्टलमेनलाई जोनी मेन्टलमेन राख्नुहुन्थ्यो होला। अर्को रातो टिका निधारमा, रातो सुई। यही फेरि सन्तोष पन्त सरले फिल्मको नाम राख्न पर्या भए कस्तो राख्नुहुन्थ्यो होला त? जनम जनम सँगै जिउला, फिल्मलाई जनम जनम सँगै पिउला, दुई थोपा आँसुलाई दुई प्याक रक्सी, फाटेको जुत्तालाई फुटेको बोतल, दाल भात तरकारीलाई रक्सी पानी सितङ, पण्डित बाजेको लौरीलाई पण्डित बाजेको सिसी।
मेरो पैसा खोइलाई मेरो गिलास खोइ, एक नम्बरको पाखेलाई एक नम्बरको जड्या, रेशम फिलिलीलाई आफ्नै नाम राख्नुहुन्थ्यो होला, सन्तोष फिलिली। मनोज सर अब पढे लेखेको मान्छे, फिल्म बनाउने कुरा त भएन। बनेका फिल्महरूमा एक्सप्रेसन दिनु पर्यो भने कस्तो कस्तो एक्सप्रेसन दिनुहुन्थ्यो होला है? जस्तो 2 रुपैयाँ, एटिएम, इज्जत, ड्रिम्स, मिस्टर भर्जिन, श्रीमती, छेसको, रिमोट। गोप्य सूत्रबाट पत्ता लगाइसकेको छु। मनमा नै मलाई बोयफ्रेन्ड मान्ने अनि नभन्ने। कतिचोटि भनौँ मैले तिमीलाई हाम्रो नाता अगाडि बढ्न सक्दैन भनेर? दुईचोटि त मेरो प्रेम प्रस्ताव अस्वीकार गरिसक्यो। तपाईँहरूलाई एउटा कुरा भनौँ, रिमाको र मेरो 5 वर्ष चक्कल चल्यो, अनि पछि बिहे गर्ने भनेको मेरो घरमा बुढीले मानेन। अनि गएको एपिसोडमा के हो त्यो? बुवा हजुर, घरका बुवा आइसके लाठो लिएर। अब लास्टमा सन्देश, लास्टमा कमेडी च्याम्पियन कसले जित्छ त्यसको खुलासा गर्छु म। तिमीहरू 6 जना छौ नि, तिमीहरू छैजना मक्ख नपरे हुन्छ। मेहनत तिमीहरू गर, बिच बिचमा रोस्ट भन्दै आउँछन् नि जङ्गली, हो त्यही जङ्गलीले टाइटल तिनीहरूले उडाउँछ अनि बस पुनपुरमा हात समाउँदै। धन्यवाद।